अहिलेको समयमा मतदाता परिचय पत्र अथवा भोटर आइडी एकदमै अनिवार्य भइसकेको छ। आज मैले यसै विषयसँग सम्बन्धित रहेर तपाईको हराएको मतदाता परिचय पत्र वा हराएको नभए पनि तपाईका सम्पूर्ण डिटेलहरू इन्टरनेटको माध्यमबाट अथवा वेबसाइटको माध्यमबाट कसरी हेर्न सकिन्छ र त्यसबाट कसरी प्रिन्ट गर्न सकिन्छ वा डाटाहरू लिन सकिन्छ भन्ने विषयलाई आजको यस भिडियोमा मुख्य केन्द्रबिन्दु बनाएको छु। नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आउनुहोस्, कसरी हामीले सजिलैसँग हाम्रो हराएको मतदाता परिचय पत्रलाई फेला पार्न सक्छौँ अथवा डाउनलोड गर्न सक्छौँ, साथै सम्पूर्ण विवरणहरू हेरी हामीले त्यसबाट आफ्नो कामहरू लिन सक्दछौँ। साथै नागरिक एपमा नागरिकता यदि लिइरहेको छैन भने त्यो अवस्थामा पनि हामीले सजिलैसँग यस वेबसाइटको प्रयोग गरेर आफ्नो मतदाता परिचय पत्र नम्बर यसबाट लिएर सजिलैसँग हामीले नागरिक एपलाई पनि एक्टिभ गर्न सक्दछौँ। आउनुहोस् अगाडि बढौँ भिडियोतर्फ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले कृपया भिडियोलाई एक लाइक गरिदिनु होला। लागौँ मोबाइल स्क्रिनतर्फ।
हाम्रो मतदाता परिचय पत्र हामीले हराएका छौँ वा हामीसँग छैन र हामीले भोटर आइडी अथवा मतदाता परिचय पत्र हेर्न चाहेका छौँ अथवा हामीलाई आवश्यक पर्यो भने त्यो अवस्थामा हामीले सजिलैसँग इन्टरनेटको माध्यमबाट कुनै पनि एउटा ब्राउजरबाट हामीले त्यो मतदाता आइडीलाई हेर्न सक्दछौँ। हामी अगाडि बढौँ, जसको लागि कुनै पनि एउटा ब्राउजरलाई खोल्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई खोलेको छु। क्रोम ब्राउजरलाई खोल्दा बित्तिकै यहाँ एउटा तपाईँलाई वेब एड्रेस हान्नुपर्ने हुन्छ। यहाँ मैले वेब एड्रेस यसरी राखेको छु, यसलाई इन्टर गर्नुहोला। यो गर्दा बित्तिकै यहाँ यस्तो किसिमको एउटा इन्टरफेस देखा पर्नेछ। यो टोटली रूपमा हाम्रो निर्वाचन आयोगको वेबसाइट हो। हामीले यसलाई नेपाली वा अङ्ग्रेजीमा पनि भाषालाई छनौट गर्न सक्दछौँ। अब यहाँ दिएको छ मतदाता नामावलीमा 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताहरूको अन्तिम मतदाता नामावली। 77 पुस 5 गतेसम्मका 18 वर्ष पुरा भएका व्यक्तिहरू अर्थात् जसले मतदाता परिचयपत्र बनाइसक्नु भएको छ, इन्ट्री गराइसक्नु भएको छ, उहाँहरूको सम्पूर्ण डाटाहरू हामीले यसमा हेर्न सकिन्छ। मैले यहाँ प्रोसेस गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तै पहिलोमा आफ्नो प्रदेशलाई छान्नुहोस्। यहाँ सुदूरपश्चिम प्रदेश मैले छाने। त्यसै गरेर दोस्रो जिल्लालाई छनौट गर्नुहोस्। यदि तपाईँहरूलाई वेबसाइट खोज्न अथवा अन्य केहीमा समस्या पर्दछ भने मैले यो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा गएर तपाईँले सजिलैसँग त्यसमा क्लिक गरेर पनि यो वेबसाइटलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ जिल्लालाई छान्नुहोस्। जिल्ला छानिसक्दा बित्तिकै गाउँपालिका वा नगरपालिका जे रहेको छ त्यसलाई छान्नुहोस्। यदि छानिसकेपछि तपाईँको कति नम्बर वडा हो त्यो वडा नम्बरलाई यहाँ सेलेक्ट गर्नुहोस्। त्यसपछि मतदान केन्द्र, तपाईँले कुन ठाउँबाट अथवा कुन केन्द्रबाट मतदान गर्नुभएको थियो, कुनै विद्यालयको नाम अथवा त्यहाँ के छ, त्यो अवस्थामा आफूले मतदान भएको अथवा आफ्नो चाहिँ मतदान केन्द्रको चाहिँ नामलाई सिलेक्ट गरिदिनु होला। मैले यहाँ सिलेक्ट गर्न गइरहेको छु। यति सिलेक्ट गरिसकेपछि यहाँ मैले सिलेक्ट गरेँ। अब यसलाई सबमिट गरिदिनु होला। सबमिट गर्दा बित्तिकै हामीसँग वडा नम्बर 3 अन्तर्गतका मैले यहाँ राखेको सम्पूर्ण मतदाताहरूको नामले देखाउनेछ। त्यसपछि हामीले आफ्नो सिङ्गल अथवा आफ्नो मात्रै मतदाता नामावलीलाई, मतदाता परिचय पत्रलाई हामी यहाँ सहजै हेर्न सक्छौँ। यहाँ आइसकेको छ, यसरी लिस्ट देखाइसकेको छ। हामीले यहाँ सम्पूर्णको लिस्टहरू पनि हेर्न सक्छौँ, मतदाता नामावली नम्बर पनि हेर्न सक्छौँ। कहिलेकाहीँ हाम्रो मतदाता नामावली नम्बर अथवा मतदाता परिचय पत्र नम्बर नमिलेको कारणले गर्दाखेरि अथवा थाहा नभएको कारणले गर्दाखेरि हाम्रो नागरिक एप पनि एक्टिभ भइरहेको छैन, नागरिकतालाई सपोर्ट गरेको छैन कुनै अवस्थामा डाटा इन्ट्रीमा केही समस्याले गर्दा। तर हामीसँग मतदाता परिचय पत्र यदि चाहिँ हराएको छ भने त्यो अवस्था पनि हामीले यो वेबसाइटको माध्यमबाट सजिलैसँग डाटा इन्ट्री गर्न सक्छौँ। यहाँ सम्पूर्ण डिटेल दिएको छ। 3146 जनाको यहाँ नामावली रहेको छ, जसमध्ये मैले यहाँ तपाईँहरूलाई देखाएँ। यहाँ सर्च भन्ने अप्सनमा म गइरहेको छु। सर्चमा जानुहोला। गइसकेपछि कसको अथवा आफ्नो सर्च गर्दै हुनुहुन्छ भने आफ्नो यहाँ नाम टाइप गरेर सिधै हामीले सजिलो तरिकाले छोटो रूपमा पनि पत्ता लगाउन सक्छौँ अथवा लिस्टमा हेरेर पनि पत्ता लगाउन सकिन्छ। जस्तै मैले यहाँ नाम टाइप गर्छु। अब यसरी यहाँ मेरो नाम आइसकेको छ, परिचय पत्र नम्बर देखाइएको छ, सिरियल नम्बर देखाइएको छ, यहाँ त्यसपछि बुवा आमाको नाम देखाइएको छ, सम्पूर्ण डिटेलहरू हाम्रो सामु आइसकेको छ। यसरी तपाईँहरूलाई मैले देखाइरहेको छु। यदि यसपछि आफ्नो व्यक्तिगत सम्पूर्ण डाटा चाहनुहुन्छ भने साइडमा रहेको, दायाँ साइडमा रहेको मतदाता विवरण भन्ने अप्सनमा यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै एउटा यस किसिमको इन्टरफेस यहाँ देखा पर्नेछ, जसमा तपाईँले आफ्नो जन्ममितिलाई देखाउनु पर्ने हुन्छ। जस्तै जन्ममिति यसमा राखिदिनु होला। जन्ममिति राखिसकेपछि यहाँ प्रमाणपत्र नम्बर पनि तपाईँ राख्न सक्नुहुन्छ यदि नागरिकता प्रमाणपत्र नम्बर छ भने, होइन भने हामीले सिधै क्याप्चालाई पनि राख्न सक्दछौँ। त्यसपछि यसमा सबमिटमा क्लिक गरिदिनु होला। यसरी सबमिटमा क्लिक गर्दा बित्तिकै यहाँ मतदाता फोटोसहितको विस्तृत विवरण भनेर देखाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, केही समय पुरानो फोटो भएको हुनाले मेरो फोटो यस्तो किसिमको इन्ट्री भएको रहेछ। यहाँ सम्पूर्ण डिटेलहरू यहाँ देखाइएको छ। मेरो नाम, मतदाता नम्बर, त्यस्तै गरेर मतदाताको नाम नेपालीमा, अङ्ग्रेजीमा, साथै जन्ममिति, नागरिकता नम्बर, साथै बुवा आमाको नाम, त्यसै गरी ठेगानाहरू, सम्पूर्ण कुराहरू यहाँ देखेको। तपाईँले यसलाई सजिलैसँग प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्ट भन्ने अप्सन यहाँ दिएको छ, अथवा यसलाई स्क्रिन क्याप्चर गरेर पछिको लागि पनि तपाईँले राखिरहन सक्नुहुन्छ। यसरी हामीले सजिलैसँग आफ्नो मतदाता नामावली नम्बर वा मतदाता सम्पूर्ण विवरणहरू यो वेबसाइटमा आएर हेर्न सक्दछौँ। यदि तपाईँहरूलाई कुनै समस्या आएमा तल कमेन्ट सेक्सनमा राखिदिनु होला। साथै यस वेबसाइटको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले सजिलैसँग त्यहाँ गएर क्लिक गरेर यो वेबसाइटलाई ओपन गरेर आफ्नो मतदाता परिचय पत्र अथवा मतदाता नामावली चाहिँ हेर्न सक्नुहुनेछ। हवस् त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। साथै आगामी दिनमा यस्तै खाले भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई एक लाइक गरिदिनु होला। हवस् त, अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।